कि घरको न घाटको हुने अवस्थामा पुगेका हुन् त माओवादीका 7 जना मन्त्रीहरू?
अब त्यस्तै देखियो। अब उनीहरू आफ्नो पुरानो घरमा जान सक्ने अवस्था पनि भएन, किनभने बाँदर जब रुखबाट खस्छ नि, त्यो रुखबाट खसिसकेपछि त्यो बाँदरलाई चाहिँ सबै बाँदरले लखड्छन्, त्यो नेचुरल कुरा हो। त्यो त्यस्तै किसिमको यो पार्टीमा पनि त्यही लागेको हुन्छ। यो उनीहरू स्वार्थवश आएका हुन्, उनीहरूले कुनै माया गरेर आएको पनि होइन, कम्युनिस्टलाई माया गरे पनि होइन। यिनीहरूले 16-17 हजारको ज्यान लिए, आखिर यी सबै सहभागी छन् नि, यिनकै हातबाट पनि ज्यान गयो होला।
पोलिटिकल सुसाइड गरे।
पोलिटिकल सुसाइड गरेर यिनीहरूलाई उठ्न अझ 5-7 वर्ष 10 वर्ष लाग्छ। माधव नेपालले चाहिँ बादललाई, रामबहादुर बादललाई चाहिँ नि भोट दिएनन् नि त यो के अरे राष्ट्रिय सभामा। केपी शर्मा ओलीको विरुद्ध भयो भने अब सबैले सपोर्ट गर्छन्
फेरि माधव कुमार नेपाल अप्ठ्यारोमा पर्ने पो हुन् कि एमाले भित्र, के लाग्छ यहाँलाई?
होइन। अप्ठ्यारोमा त यी सबै परिसके, केपी आफै परिसके, माधव कुमार नेपालले परिसके। अब केपी शर्मा ओलीले कसरी मतलब उनलाई सम्हाल्ने, घुमाएर चाहिँ नि अब गर्नुपर्ने अवस्था आयो कि 7वटा मन्त्री खाली भयो।
ए त्यो भ्याकेन्ट स्टेज क्रिएट गर्नको लागि पनि यो सेटिङ हुनसक्छ।
अब चार त्यो पनि हुनसक्छ। मैले है कोइली भन्दा ओली बाठो होइन, त्यस्तो बाठो मान्छेले के गर्छन् हेर्नुहोस्, झुठो 100% झुठो बोल्छन् है।
कागभन्दा कोइली बाटो, कोइलीभन्दा
उसले बोलेको कुरा मलाई त 1% पनि विश्वास लाग्दैन। ईश्वर पोखरेलको केस चाहिँ नि भारतसँग सम्बन्धित छ हेर्नुहोस्, र सेनालाई यिनले चाहिँ नि मतलब के भने तथानाम गाली गरे, कोही पत्रकारलाई मतलब पैसा दिइराखेको छ रहले, अनि के त तपाईँको यो पत्रकार सबै बिकाउमा छन्, तपाईँलाई थाहा छैन?
पत्रकारलाई पनि दिन्छ। ए अह पत्रकार
सबै पत्रकार, धेरैजसो पत्रकारले अब तपाईँ अनलाइनले पाउनु भएको छैन होला, यहाँ अलिकति तपाईँको चाहिँ चल्ने बित्तिकै भारतीय चाहिँ मतलब पेमेन्टको चाहिँ लिस्टमा आइहाल्छ त्यो मान्छे।
तपाईँले नि 27 सालदेखि पत्रकारिता गरे भन्नुभयो, त्यस्तो दियो पैसा तपाईँलाई?
हो, मलाई किन दिन्छ? त्यतिखेर भारतले छुनै सक्दैन थियो, त्यतिखेर राजाको चाहिँ शासन थियो, भारत कहाँ आउँथ्यो अरे यहाँ?
होइन, त्यो मतलब लुप होल त
अहिले पो भारतीय दलालहरू चाहिँ आएर चाहिँ सत्तामा बसेका छन्। त्यो
त्यस्तो के मतलब दिन आउँछन् कि लिन जाने हो? हामी जानुपर्ने
होइन बाबा, कोही कमजोर छ लिन जाने
होइन, नत्र हामी नि पत्रकार हो होइन।
होइन, तपाईँ लिन जानुहोस् न। अब हरेक चाहिँ नि भारतले चाहिँ तपाईँको हरेक पत्रकारलाई तपाईँको चाहिँ नि यो गणतन्त्र दिवस भन्नुहोस् अथवा चाहिँ स्वतन्त्रता दिवस भन्नुहोस्, त्यो त नबोलिकन तपाईँको त लाखौँ लाखौँ पैसा दिन्छ। आर्मीका मतलब के भने नेपाल आर्मीका होइनन्, भारतीय आर्मीका मान्छेहरू छन् यहाँ।
नेपाल आर्मीका यो घटनाले केपी ओलीलाई कतिको धक्का पुग्छ?
धेरै ठुलो धक्का पऱ्यो, धेरै ठुलो धक्का पऱ्यो। अब केपी शर्मा ओलीलाई सम्हाल्न गाह्रो छ।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNP खबर.कममा।
हस् नमस्कार।
आराम हुनुहुन्छ सर? सिमसिम सिमसिम पानी पनि परिरहेको छ होइन। बिहानै एकजना कम्युनिस्ट नेताको स्ट्याटस देखेको थिएँ, हेटौँडातिर बादल लागिरहेको छ, एकछिन पछाडि सिमसिम सिमसिम पानीले चाहिँ बादललाई स्वागत गरिँदैछ भनेको बादल त चुनावमा पनि हारे, यता सर्वोच्च अदालतबाट पनि
मन्त्रीबाट बर्खास्त भए।
मन्त्रीबाट निस्किए होइन। अब यो के घरको न घाटको हुने अवस्थामा पुगेका हुन् त माओवादीका 7 जना मन्त्रीहरू?
अब त्यस्तै देखियो। अब उनीहरू आफ्नो पुरानो घरमा जान सक्ने अवस्था पनि भएन, किनभने कारवाही गरेर उनीहरूलाई चाहिँ नि संसदबाट निकालियो, उनीहरू जाने कुरा नै भएन। अब यता कार्यकर्ताहरू पनि जो माओवादी कार्यकर्ताहरू छन्, जसले तिनीहरूलाई संसदमा पठायो, तिनीहरू पनि चिडिए, किनभने उनीहरूले मन्त्रीको चाहिँ लोभ गरे र सबै चाहिँ मतलब पार्टीलाई छोडेको हुनाले तल्लो कार्यकर्ता नि रिसायो, माथिल्लो लेभलको चाहिँ मतलब के भने कार्यकर्ता नि के नेताहरू रिसाए, जसले गर्दा प्रचण्डको चाहिँ मतलब के भने कमिटीले, माओवादी कमिटीले उनीहरूलाई निष्कासन गर्यो। निष्कासन गरेको सूचना गइसकेपछि स्वतः चाहिँ मतलब के भने सांसदबाट उनीहरू हटे। तर त्यो सांसदबाट हटे तुरुन्तै चाहिँ मतलब के भने एमाले चाहिँ पक्षको केपी शर्मा ओलीले उनीहरूलाई मन्त्री बनाइदिए। हेर्नुहोस्,
एमाले छिरेका थिए होइन।
एमालेमा
मैले अन्तर्वार्तामा यहाँलाई सोधेको थिएँ, अब गृहमन्त्री रामबहादुर थापा, बादल, तोपबहादुर रायमाझी होइन, मणि थापा, प्रभु शाहहरू एमाले प्रवेश गरे, अब उनीहरू एमाले भए हामीले पत्याइदिनु पर्ने भयो है भनेर त्यति बेलै प्रश्न गरेको थिएँ। अब यति बेला के होला त, उनीहरू अब एमालेमै रहिरहलान् कि होइन? हुन त एमालेको केन्द्रीय सदस्य
अब अब उनीहरूको अर्को उपाय छैन। उनीहरू अब जस्तो एउटा के कस्तो हुन्छ भने राजनीतिमा नि लाग्छ, जस्तो बाँदर जब रुखबाट खस्छ नि, त्यो रुखबाट खसिसकेपछि त्यो बाँदरलाई चाहिँ सबै बाँदरले लखड्छन्, त्यो नेचुरल कुरा हो। त्यो त्यस्तै किसिमको यो पार्टीमा पनि त्यही लागेको हुन्छ। पार्टीबाट जब चाहिँ नि मतलब निष्कासित हुन्छ या पार्टीबाट तल जान्छ अथवा त्यो घरको न घाटको हुन्छ। र
जस्तो तपाईँ पनि भन्नुहुन्थ्यो नि कम्युनिस्टहरू चाहिँ सिद्धान्तमा अडिग हुन्छन् होइन, जस्तो अलिकति सैद्धान्तिक कुराहरूमा चाहिँ यिनीहरूको मतभेद भयो भने यिनीहरू टुट्ने फुट्ने पनि गर्छन् भन्नुहुन्थ्यो होइन। जस्तो एउटा माओवादी धारका ती मन्त्रीहरू 7जना मन्त्रीहरू यता एमालेमा आए होइन, त्यो पदकै लोभले मात्रै आएको हो कि अथवा होइन माओवादी लाइन चाहिँ ठिक छैन, माओवादी नेतृत्व ठिक छैन, पार्टी चाहिँ गलत दिशातर्फ गइरहेछ भनेर, अथवा केपी ओलीले चाहिँ त्यसको लागि राम्रो काम गरेका छन् भनेर आएका हुन्?
यो उनीहरू स्वार्थवश आएका हुन्, उनीहरूले कुनै माया गरेर आएको पनि होइन, कम्युनिस्टलाई माया गरे पनि होइन। यिनीहरूले कम्युनिस्टलाई माया गरेको हो भने यिनीहरूले आफ्नो चाहिँ नि जीवनको चाहिँ नि मूल समयलाई चाहिँ नि हतियार उठाएर 16-17 हजारको ज्यान लिए। आखिर यी सबै सहभागी छन् नि, यिनकै हातबाट पनि ज्यान गयो होला भने यिनीहरूले यत्रो जोखिम उठाए, राष्ट्रलाई नै मतलब के भनेदेखि एउटा चाहिँ नि धाराशाही बनाउने कार्यहरू गरे, मान्छेहरूको चाहिँ नि मतलब के भने ज्यान गयो, 17,000 मान्छेको ज्यान जाँदा 5-7 लाख परिवारको चाहिँ नि 5-7 लाख परिवार एफेक्टेड भए। जस्तो एउटा मान्छे मऱ्यो, उसको मामा घर, उसको ससुराली, उसको आफन्त, उसको काका बाउ मामा, यो गर्न खै तपाईँको लाखौँ लाखौँ चाहिँ नि मतलब परिवार चाहिँ नि भिक्टिम हुन्छ, हेर्नुहोस्, एफेक्ट हुन्छ।
धेरै मान्छे भएको छन्।
त्यस्तो एफेक्ट गरेको मतलब कार्यमा लागेका मान्छेले एकाएक त्यो धारलाई छोडेर अब मतलब के भने एमालेमा प्रवेश गरी, एमाले पनि कस्तो अवस्थामा थियो भने ऊ पनि धाराशाही भएर बिग्रिने अवस्थामा गइसकेको थियो। किन यतापट्टि झलनाथ चाहिँ नि माधव नेपाल छुट्टिएर बसिसकेका थिए। त्यो समयमा जानु भनेको उनीहरूले आफूलाई नै आत्महत्या गर्नु हो, सुसाइड भन्छ त्यसलाई, पोलिटिकल सुसाइड भन्छ त्यसलाई।
त्यो एमाले भित्र त Political suicide. त्यसो भए रामबहादुर थापा होइन प्रभु शाहहरूले चाहिँ पोलिटिकल सुसाइड गरे,
सिद्धियो, यिनीहरू सिद्धियो, पोलिटिकल सुसाइड गरेर यिनीहरूलाई उठ्न अझ 5-7 वर्ष 10 वर्ष लाग्छ।
बरु सङ्घर्ष नै गरे पनि माधव नेपाल चाहिँ बरु अलिक ठिक देखिए होइन त यीभन्दा।
होइन, सङ्घर्ष गरे पनि माधव नेपालले अहिले ठिकै चाल गरिरहेको छ, किनभने अहिले आज हुइप लागे पनि माधव नेपालले चाहिँ बादललाई, रामबहादुर बादललाई चाहिँ नि भोट दिएनन् नि त यो के अरे राष्ट्रिय सभामा, जसको कारणले गर्दा उनको चाहिँ नि सिद्धान्त ठिकै लाग्यो। हुइप पनि चाहिँ नि
जस्तो खिमलाल देवकोटालाई हामीले नै उम्मेदवार भएको कारणले हामीले धोका दिन मिल्दैन भन्ने खालको उनले पनि गरेका थिए।
खिमलाल देवकोटालाई चाहिँ कङ्ग्रेस र चाहिँ यतापट्टि माधव कुमार धारबाट होइन समूहबाट उठाइएको थियो र त्यस कारणले चाहिँ माओवादीले सपोर्ट गर्ने भयो नि, केपी शर्मा ओलीको विरुद्ध भयो भने अब सबैले सपोर्ट गर्छन्।
होइन, माओवादीले पनि सपोर्ट गरेका थियो।
देख्नु भएन अहिले कस्तो राम्रो भयो अहिले अब अवस्था।
अब यो विषयले फेरि माधव कुमार नेपाल अप्ठ्यारोमा पर्ने पो हुन् कि एमाले भित्र, के लाग्छ यहाँलाई?
होइन, अप्ठ्यारोमा त यी सबै परिसके, केपी आफै परिसके, माधव कुमार नेपालले परिसके, देखिहाल्ने 7जना मन्त्री दल बदलेर आएका यिनीहरू सिद्धि नै गए होइन। त अब यतापट्टि तपाईँको चाहिँ नि के अरे प्रचण्ड एक्लिसकेका छ, किन मूल मूल मान्छेहरूले प्रचण्डलाई छोड्यो र त्यति मात्र छोडेर मात्र हुन्थ्यो, यहाँ त तपाईँको भण्डाफोर पनि गर्यो। कस्तो भने तपाईँको उसले त के अरे यो मन्त्री ढकाल, मन्त्री अब आजदेखि मन्त्री छैनन् उनी, के भट्ट होइन, लेखराज भट्टले के भन्यो भने हामीले दुई पटक प्रचण्डलाई ब्यालेट बक्स बदलेर, बत्ती निभाएर ब्यालेट बक्स बदलेर जिताएका हौँ भन्ने सार्वजनिक मतलब कुरा गरिरहेछ एकतिर।
लेखराज भट्ट।
अर्कोतिर बाबुराम भट्टराईले 22 अरब रुपियाँ घुस खाएको छ, त्यो निकाल्नुपर्छ भनेर यता अर्को सँगै गर्दन जोडिएको मित्र बाबुराम भट्टराईले बोलिरहेका छ। प्रभु शाहले चाहिँ नि मतलब के भने स्पष्ट भनिसक्यो, भ्रष्टाचार भएको हुनाले हामी सहन सकेनौँ, त्यो मतलब के भने तानाशाही प्रवृत्तिले हामीलाई चाहिँ नि मतलब उकुस मुकुस गरेको हुनाले हामीले चाहिँ यसलाई छोडेको हो र हामी यता आएका हौँ भनेर भनिरहेछ। त त्यसैले अब रायमाझी पनि हिजो बाबुरामको पक्षमा थिए, बाबुरामको नजिकको मान्छे हुन्, अहिले चाहिँ प्रचण्डमा हुँदै अहिले फेरि मतलब के भने केपी शर्मा ओली कहाँ गए। अब केपी शर्मा ओलीले कसरी मतलब उनलाई सम्हाल्ने,
होइन, मणि थापाको पनि इतिहास त्यस्तै छ होइन, यिनी पनि होइन जता गुलियो उतै भुलियो टाइपको हुन्।
मणिको पनि त्यस्तै छ। हो,
अर्को तोपबहादुर रायमाझी पनि पहिला सुन्नु न, पहिला बाबुरामसँग निकट, पछि फेरि यता आए होइन।
त्यस कारण अब यिनीहरू व्यक्ति व्यक्ति
अब गृहमन्त्री रामबहादुर थापा पनि पहिला यता वैद्यतिर थिए होइन, फेरि उता गए। यिनीहरू अलिकति भोलाटाइल टाइपको होइन, अलिकति
यिनीहरू सिद्धान्तवादी होइनन्, यिनीहरू अवसरवादी हुन्।
सिद्धान्तवादी होइन रहेछन्।
नेपालमा कम्युनिस्ट आन्दोलनमा लाग्ने सबै व्यक्ति अवसरवादी हुन्, त्यो चाहिँ नि पक्का देख्यो कि, चाहे त्यो केपी शर्मा ओलीदेखि लिएर प्रचण्डदेखि लिएर यो माधव कुमार नेपालदेखि लिएर तपाईँको झलनाथ खनाल सबै मतलब कि अवसरवादी हुन्। यिनीहरूको कुनै किसिमको बस्ने थलो छैन।
झलनाथ खनाललाई त भन्न मिल्दैन होला नि, झलनाथ खनाल
किन अब झलनाथ खनालले पनि देख्नु भयो भने तपाईँको चाहिँ नि झलनाथ खनाल फाउन्डेसन भनेर चाहिँ नेपाल सरकारसँग त्यत्रो 70-72 करोड रुपियाँ लिएर चाहिँ नि मतलब के भनेदेखि बसिरहेको छ कि सर्प पाल्ने ठाउँ हो यो, सर्पलाई त पूजा गर्ने ठाउँ हो।
सर्प पालेर बेच्ने हो? यस्ता नचाहिने नचाहिने कुरो गरिसकेपछि अनि रहन्छन् तिनीहरू।
त्यो त भेनम, एन्टिभेनम बनाउनको लागि चाहिँ जस्तो
त एन्टिभेनम बनाउने भने त्यो उसकोबाट गर्ने गभर्मेन्टले गर्ने हो।
त्यो व्यक्तिगत हो र त्यो फाउन्डेसन होइन?
उहाँको व्यक्तिगत फाउन्डेसन भने निजी होइन, व्यक्तिगत त हो त फाउन्डेसन।
ए व्यक्तिगत फाउन्डेसन हो त्यो? ए अनि त्यस
उहाँकै मान्छे सदस्य छन्, उहाँकै मान्छे अध्यक्ष छन्, उहाँकै मान्छेले गाडी चढिरहेका छन्।
ए ए ए
सारा देशको पैसा चाहिँ मतलब के भने चलाउने उनलाई के अधिकार?
त्यो मदन भण्डारी फाउन्डेसन जस्तै त्यो पनि व्यक्तिगतै होला होइन?
व्यक्तिगत हो नि त्यो फाउन्डेसन भने त के भने व्यक्ति भइहाल्यो नि, सरकारी होइन, संस्था पनि होइन।
ए ए ए
त्यो फाउन्डेसन एउटा संस्था हो के, रजिस्टर्ड गर्यो तपाईँको सामाजिक संस्था, त्यसैमा चाहिँ काम गर्यो, त्यसमा पैसा दिनु मिल्छ।
जस्तो ए त्यो व्यक्तिगत सामाजिक संस्था। अनि त्यो सरकारले किन त्यसरी पैसा दिएको त फेरि?
अब यिनीहरूलाई लुट गराउनु परेको छ जसरी हुन्छ आफ्नो चाहिँ मतलब आफ्ना मान्छे आफ्नो।
त्यो पाइन्छ त सरकारले, मतलब व्यक्तिगत फाउन्डेसनलाई त्यसरी पैसा
सुन्नुहोस् न, किन व्यक्तिगत फाउन्डेसन तपाईँको चाहिँ मदन भण्डारी फाउन्डेसनलाई कति पैसा दिएको छ, अथवा कम्युनिस्टको चाहिँ जति नाउँ लिँदै जानुहोस् न, सबलाई पैसा दिइरहेको छ यिनीहरूले।
त्यस्तो। अनि त्यस्तो भए त हामीले पनि फाउन्डेसन खोलेर पैसा माग्न गयो भइहाल्यो नि त,
तपाईँ मान्नु, तपाईँ चाहिँ केपी शर्मा ओलीको नजिक जानुहोस्, उसलाई चाकडी गर्नुहोस्, प्रलोभन दिनुहोस्, उसले दिन्छ। उसलाई के छ, एकचोटि बोल्दै पुग्छ।
कानुन सम्मत हुन्छ त्यो, त्यसरी दिएको पैसा
कानुन सम्मत हुँदैन, त्यसलाई कारबाही गर्न मिल्छ, तर गर्ने के, कसले, को आएर गर्ने
कारवाही गर्न मिल्छ। खोइ त अरू फेरि कति कुरामा चाहिँ रिट हाल्छन् अनि यस्तो कुरामा चाहिँ हाल्दैन नि त फेरि पैसा।
होइन। यस्तो कुरामा रिट हाल्ने कारण के छ भने उनको चाहिँ नि मतलब के हो भनेदेखि तुरुन्तै रिटबाट यो निर्णय हुँदैन।
होइन, पछि त भयो नि त। जस्तो आज यही मन्त्रीहरूको पनि कुरा आज त फाइनल भयो त, फैसला आयो त।
फैसला आयो त्यो कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि लाटो खुट्टो बाटोमा भने जस्तो अदालतले पनि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि टाइमली गरिदिन्छ। अब कहिले त तपाईँको छ
होइन सुन्नु न, अदालतमा त केपी ओलीको सेटिङ छ, केपी ओलीको सेटिङ छ भनिन्थ्यो नि त होइन। अब धेरैले आरोप पनि लगाए, तपाईँले पनि भन्नुभएको थियो अदालतले स्वतन्त्र हिसाबले निर्णय गर्दैन भनेर पटक पटक बोल्नु भएको छ यहाँले पनि होइन।
होइन, मैले चाहिँ के भनेदेखि कहिलेकाहीँको चाहिँ निर्णयहरू चाहिँ मतलब के भने अलिकति प्रायोजित किसिमको देखिन्छ भनेको हो मैले होइन।
अब यो निर्णय पनि प्रायोजित हो त?
र अब यो पनि निर्णय प्रायोजित हुनसक्छ के भने तपाईँको चाहिँ मतलब के भने केपी शर्मा ओलीले चाहिँ मतलब के भनेदेखि त्यो सहन नसकेर अथवा चाहिँ भार बोक्न नसकेर त्यो अदालत मार्फत सिद्ध्याएको पनि हुनसक्छ। त्यस कारण यो तर आजको आजै भन्न सकिने कुरा यो।
जस्तो माधव नेपाल सुन्नु न, अनि माधव नेपाल एकतामा गयो नि त होइन। माधव नेपाल एकतामा गएपछि उनीहरूको स्पष्ट माग भनेको बादलहरूलाई उपाध्यक्षबाट हटाउने अथवा भनौँ त्यो माओवादीबाट आएका नेताहरूलाई चाहिँ केन्द्रीय कमिटीको बैठक नडाइकन केन्द्रीय
र अनि आफ्नो मन्त्री अब चारवटा मन्त्री त दिने त कुरा छ नै थियो नि। माधव कुमार नेपालसँग कुराकानी हुँदा चारवटा चाहिँ मन्त्री चाहिँ नि माधव कुमार नेपालको पक्ष लिने भन्ने त निर्णय नै थियो नि है।
निर्णय नै थियो, तर केपी ओलीले फेरि त्यो मानेनन्,
त्यो मानेन होइन, गरेनन्।
गएनन्, किन समस्यामा पर्थे।
अब त्यो अब घुमाएर चाहिँ नि अब गर्नुपर्ने अवस्था आयो कि सातवटा मन्त्री खाली भयो।
ए त्यो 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 भ्याकेन्ट स्टेज क्रिएट गर्नको लागि पनि यो सेटिङ हुनसक्छ।
अब चार अब त्यो पनि हुनसक्छ। यो के छ भने तपाईँको केपी शर्मा ओली यति धुर्त यति बाठो मान्छे त चाहिने, मैले भने नि कोइलीभन्दा ओली बाठो पनि भनेको थिएँ नि तपाईँहरूलाई मैले है, कोइलीभन्दा ओली बाठो होइन।
ए कागभन्दा कोइली बाटो, कोइलीभन्दा
त्यस्तो बाठो मान्छेले के गर्छन् के गर्छन् हेर्नुहोस्, झुठो 100% झुठो बोल्छन् है। उनले बोलेको कुरा मलाई त 1% पनि विश्वास लाग्दैन।
केपी ओलीले बोलेको
तपाईँलाई कति लाग्छ मलाई थाहा छैन होइन, किन मैले त अहिलेसम्म सुनेकोमा उनले बोलेको सार्थक चाहिँ कुरो चाहिँ के पनि छैन।
होइन, जन होइन, पहिला पहिला
समृद्ध नेपाल बनाउँछु भन्छन्, खाल्डो खन्दै चाहिँ तपाईँको चाहिँ मतलब के शिलान्यास अहिले 20-50वटा गरिसके।
होइन त्यसको त कुरा नगरौँ न। अहिले नि पहिला बेसार पानी खाउँ होइन, अलिअलि बाफ साफ लिउँ, हाच्छिउँ साछिउँ गरौँ, कोरोना भागिहाल्छ नि, चट हुन्छ भन्थे।
त्यो भन्दा भन्दै तपाईँको चाहिँ 15 अरबको जग्गा किन औषधि किन त ओम्नीबाट, उनले त्यो बोल्दैछन् बालुवाटारबाट। र तपाईँको चाहिँ मतलब के भनेदेखि ठाउँ ठाउँबाट उनी चाहिँ के भन्छन् भने घरेलु औषधि गर्नुपर्छ, तातो पानी खानुपर्छ यहाँ।
नेपाल होइन घरेलु औषधि गर्नुपर्छ भने नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ भने आज त हजारौँ मान्छेले ज्यान गुमाइसके नि।
अब यहाँ हो सुन्नुहोस् न, अब तपाईँको यतापट्टि ओम्नीको चाहिँ सँग चाहिँ त्यही बखतमा चाहिँ के अरे औषधि सामग्रीहरू मतलब स्वास्थ्य सामग्री खरिद गर्दा 15 अरबको सामग्री किनेकोमा 3 अरब 4 अरब चाहिँ मतलब के अरे कमिसन खाएको भन्ने हल्ला चल्यो। हुँदा हुँदा लेखा समितिले 1 अरब 24 करोड रुपियाँ चाहिँ नि ढकालले कमिसनै खाएको भने किटान साथ भन्यो र लेखा समितिले भनेर अहिले त्यो अख्तियारमा फाइल गइराखेको छ।
लेखा समितिले
त्यो अख्तियारमा फाइल ओपन भइरहेको छैन, किनभने अहिले ढकाल पनि त मिनिस्ट्रीमै छ नि, परराष्ट्र पर्यटन मन्त्री छ नि त।
ए
अब ढकाल भने के? ढकाल त के भइएन, ढकाल भने केपी शर्मा ओली हो। केपी शर्मा ओलीको विपक्षमा चाहिँ खोल्नुपर्छ, भोलि हुनसक्छ ढकाल थुनिने हो भने मैले 1 अरब 24 करोड त खाएको होइन, त्यो सबै मैले केपीको चाहिँ नि मतलब के भने रिजर्भ ब्याङ्कमा हालिदिएको छु भन्न सक्छ नि। केपी शर्माको रिजर्भ ब्याङ्क भनेको तपाईँलाई थाहा छैन, मैले धेरैचोटि बोलिसकेँ।
केपी ओलीले त अहिले पनि बदनाम गर्न मात्रै लागे। त्यति बेला समस्या थियो स्वास्थ्य सामग्रीको लागि होइन। उनले गोकुल बास्कोटाले, सरी गोकुल बास्कोटाले त चाइनामा बस्ने एकजना नवीन विकको मतलब इक्जाम्पल दिँदै त्यति बेला भ्रष्टाचार भएकै होइन, ग्लोबल मार्केटको भाउ बढेको हुनाले हामीले महँगोमा सामान ल्याउनु परेको बाध्यता हो भनेर बोलेको एउटा टेलिभिजन अन्तर्वार्तामा।
होइन, यिनीहरूले के के बोल्छन् भन्ने कुरा छोडिदिनु।
त्यति बेला त्यो मास्क सरकारी 45 देखि 50 कति हालेर ल्याएको छ, 55 रुपियाँ मास्क ल्याएको छ यस्तो यो क्लिनिकल मास्क, अनि बागबजारमा 4 रुपियाँमा पाइन्थ्यो त्यति बेला, अलि महँगोमा पनि।
हो त्यो त बदमासी भएकै हो नि, किनभने आर्मीले किनेको र चाहिँ यिनीहरूले किनेकोमै भाउमा चाहिँ नि कति अन्तर भयो, सय गुणाको अन्तर भयो है। आर्मीले पनि त किन्यो नि चाइनाबाट सामानहरू, बदनाम बनायो, आखिर आर्मीले छोड्यो, हातै निकालिदियो।
आर्मीलाई पनि त बदनाम बनाइयो भनेर चाहिँ ईश्वर पोखरेलले पनि छोड्नु पऱ्यो नि त,
ईश्वर पोखरेलले छोडेको त बेग्लै हो। ईश्वर पोखरेलको केस चाहिँ नि भारतसँग सम्बन्धित छ हेर्नुहोस्, र होइन भारतसँग सम्बन्धित छ, किनभने तपाईँको त्यतिखेरै मतलब के भने सेनाको, भारतीय सेनाको कमान्डर इन चिफ आउनेवाला थियो यहाँ, र सेनालाई यिनले चाहिँ नि मतलब के भने तथानाम गाली गरे, तथानाम लकीरका फकिर नेपाली सेना भन्दै है।
भारतसँग सम्बन्धित होइन भन्छ नि त, सेनालाई बदनाम बनाउन खोजे अनि त्यही भएर
यतापट्टि सेना चाहिँ रुष्ट भयो, उतापट्टि चाहिँ भारतीय चाहिँ मतलब के सेनाध्यक्षको मतलब के भने काठमाडौँमा थियो। त्यो कुरा चाहिँ यहाँ चाहिँ के छ भने तपाईँ यहाँबाट खुफियाले चाहिँ भारतमा के भन्यो भने रक्षा मन्त्री ठिक छैन र सेनाको चाहिँ इज्जत गर्दैन, आखिर यहाँबाट गएको सेना पनि सेनाध्यक्ष पनि अनररी कमान्डर इन चिफ हुनसक्छ, अनररी कर्णेल हुनसक्छ, त्यस कारणले चाहिँ नि यो चाहिँ नि अलिकति राम्रो गर्नु पऱ्यो भनेर उताबाट आउने बित्तिकै केपी शर्मा ओलीले यो यही मौका हो भनेर उसलाई फायर गरिदिइहाले। ईश्वर पोखरेल उप प्रधानमन्त्री त ठिकै थिए, फायर गरेर बिना विभागीय मन्त्री बनाइदिए।
कहाँ फायर गर्नु, उप प्रधानमन्त्री बनाइदिए, उप प्रधानमन्त्री
कहाँ उप प्रधानमन्त्री त ठिकै थिए नि, रक्षा मन्त्री उप प्रधानमन्त्री थिए, उनलाई त पनिसमेन्ट दिएको हो नि। अहिले हे हे गरेर जसुकै बसुन् न, अहिले तपाईँको ईश्वर पोखरेल भनेको केपी शर्मा ओलीले कारवाही गरेको मान्छे हो, किनभने उसलाई रक्षा मन्त्रीबाट हटाउनु भनेको ठुलो बेइज्जत हो। यदि त्यो मान्छे राम्रो मान्छे ईश्वर पोखरेल सिद्धान्तवादी हो भने तुरन्त उसले राजीनामा गर्नुपर्छ, किनभने भारतीय सेनाध्यक्ष आउनखेरि उसलाई चाहिँ मतलब के भने रक्षा मन्त्रीबाट हटाउनु भनेको त साह्रै ठुलो चाहिँ मतलब के भने बेइज्जत हो नि, होइन?
बेइज्जती हो है।
उसलाई बिना विभागीय मन्त्री भन्दाखेरि
त्यो भारतीय सेनापतिले आएर सलाम ठोक्नुपर्छ भन्ने हिसाबले पनि बरु पहिला नै हटाइदिनु भनेर हटाउनु लगाए पनि भन्छन् क्या केही व्यक्ति।
होइन, जे होइन, मैले
जस्तो मलाई उनले फणिन्द्र नेपालले भनेका छन् यो कुरा,
सुन्नु न, मैले बताएँ नि त्यो भारतीय प्रेसर भनिहालेँ नि, यसमा चाहिँ अरू कसैको होइन, भारतीय प्रेसरबाट भएको। अब
तर त्यो प्रेसर पनि दिन त हाम्रै नेपाली सेनाले दिएको हो नि त, सेनापतिले दिएको हो नि त।
नेपाली सेना प्लस भारतीय होइन, भारतीय मतलब के भने सेनाबाट पनि त्यो कुरो आएको छ। अब लिखित रूपमा आउँदैन, त्यो मौखिक रूपमा आउँछ। किन भन्नु होला भने काठमाडौँमा तपाईँको रको र सेन्ट्रल पुलिस भारतको र आर्मीको, भारतीय आर्मीको गएर करिब करिब 3500 4000 मान्छे क्रियाशील छन् यहाँ, खुफियाहरू, सिआइडीहरू है।
ए
अब भारतीयहरू है,
नेपालीहरू कि भारतीयहरू नै? भारतकै नागरिकहरू
किन आर्मीको अफिसरहरू जस्तो चाहिँ तपाईँको चाहिँ मतलब के भने कर्णेलदेखि लिएर तपाईँको मेजर, कर्णेल, कप्तान, सार्जनहरू छन् यहाँ।
होइन? एकछिन मैले कुरा बुझिनँ सर, जस्तो भारतीय नागरिकताधारीहरू कि नेपालीहरू नै?
ए होइन, भारतीय नेपाली, भारतीय नागरिक र पनि त भारतीय नागरिक नि। एक दुईजनालाई त हायर, अब रले त जता नि हायर गर्नु पाउँछ।
भारतीय नागरिकहरू नै 4000 जना यहाँ सुराखीको रूपमा बसेका छन्, उनीहरूकै कर्नेलहरू, उनीहरू
होइन, नेपाली भारतीय गरेर अब जस्तो कोही पत्रकारलाई मतलब पैसा दिइराखेको छ रले, अनि के त तपाईँको यो पत्रकार सबै बिकाउमा छन्, तपाईँलाई थाहा छैन?
पत्रकारलाई पनि दिन्छ? ए अह पत्रकार
सबै पत्रकार, धेरै जसो पत्रकारले अब तपाईँ अनलाइनले पाउनु भएको छैन होला, यहाँ अलिकति तपाईँको चाहिँ चल्ने बित्तिकै भारतीय चाहिँ मतलब पेमेन्टको चाहिँ लिस्टमा आइहाल्छ त्यो मान्छे।
तपाईँले नि 27 सालदेखि पत्रकारिता गरे भन्नुभयो, त्यस्तो दियो पैसा तपाईँलाई?
हो, मलाई किन दिन्छ? त्यतिखेर भारतले छुनै सक्दैन थियो, त्यतिखेर राजाको चाहिँ शासन थियो, भारत कहाँ आउँथ्यो अरे यहाँ?
होइन, त्यो मतलब लुप होल त
अहिले पो भारतीय दलालहरू चाहिँ आएर चाहिँ सत्तामा बसेका छन्। त्यो
त्यस्तो के मतलब दिन आउँछन् कि लिन जाने हो? हामी जानुपर्ने हो
होइन बाबा, कोही कमजोर छ लिन जाने
होइन, नत्र हामी नि पत्रकार हो होइन,
होइन, तपाईँ लिन जानुहोस् न। अब हरेक चाहिँ नि भारतले चाहिँ तपाईँको हरेक पत्रकारलाई तपाईँको चाहिँ नि यो गणतन्त्र दिवस भन्नुहोस् अथवा चाहिँ स्वतन्त्रता दिवस भन्नुहोस्, त्यो त नबोलिकन तपाईँको त लाखौँ लाखौँ पैसा दिन्छ विज्ञापनमा। तपाईँले देख्नु भएको छैन यो कान्तिपुर चाहिँ गोरखापत्र सबै भरिएको, त्यो एक एक पेजै भरिन्छ नि।
नबोलिकन। भारतीय स्वतन्त्रता दिवसको बेला
त्यो त तपाईँको देखावा हो। त्यसको अतिरिक्त तपाईँको चाहिँ नि मतलब कि पत्रकारहरूको छोराछोरी पढाइदिने होइन, अनि उनीहरूलाई चाहिँ नि स्टाइपेन्ड दिने, अब ठाउँ ठाउँमा चाहिँ नि मतलब के भने सिफारिस गर्ने, बेला बेलामा खाना डाक्ने, त्यो त तपाईँको तलब अब अनि खाना डाकेको बेला अनि खाम हालिदिने खल्तीमा।
त्यो ए अनि तपाईँले अघि के भन्नुभयो नि, जस्तो आर्मीका मेजर जर्नलहरू पनि छन् भन्नुभयो, त्यस्तो नि छन् नेपाल आर्मीका?
आर्मीका मतलब के भने नेपाल आर्मीका होइनन्, भारतीय आर्मीका मान्छेहरू छन् यहाँ।
ए
एम्बेसीमा चाहिँ मतलब के भने ठुलो अफसर एम्बेसीमा हाजिर भएर बस्छन्, साना मान्छेहरू बाहिर कुनै उलिएर बस्छन्। एउटा
नेपाली पत्रकार भए जस्तै नेपाल आर्मीका पनि छन् रे नि त त्यस्तो मान्छेहरू केही?
के नेपाल आर्मी
नेपाल आर्मीका मान्छेहरूले पनि त्यसरी केही सूचना चाहिँ दूतावासलाई बेच्छन् रे।
होइन, एक दुई त हुन्छ नि। यदि सूचना नगरेको भने माओवादीलाई चाहिँ तपाईँको चाहिँ सघाएको चाहिँ प्रश्न देखिएन। एउटा जर्नल पछि चाहिँ माओवादीको सदस्य भएनन् रहेछ नि त। तपाईँको आर्मीका मान्छे नि त माओवादीसँग मिलाएर छन् नि, आर्मीका मान्छे नि त भारतसँग मिलाएर हुन्छन् नि, नहुने कुरा छैन यहाँ त।
ए आर्मीभित्र पनि माओवादीका मान्छे थिए, माओवादीभित्र पनि आर्मीका मान्छे थिए रे है।
अब त्यो चाहिँ दुवै कुरा चाहिँ भन्न सकिन्न। आर्मीको मान्छे माओवादीमा पनि थिए, नभए त कसरी इन्फर्मेसन ल्याउने थिए, उनका नि थिए, इनका नि थिए, त्यो त भइहाल्छ नि, सिआइडीहरू भइहाल्छ।
सिआइडीहरू त भइहाल्छन्, विभिन्न आवरणमा बसेका हुन्छन्
त्यसैले अब अहिले चाहिँ तपाईँको चाहिँ नि के अवस्था छ भने भारतीय मतलब हस्तक्षेप पुरा छ यहाँ।
यहाँ।
तपाईँलाई बताइदिउँ, कुनै एउटा पत्रिकाले 17 करोड रुपियाँ राजा हटाउन चाहिँ पैसा लियो भारतबाट।
ए राजा हटाउनलाई मात्रै 17 करोड रुपियाँ?
17 करोड लियो नेपालको रिनाउन्ड पत्रकारले है, पत्रिकाले।
ए पत्रकार कि पत्रिका? ए
त्यसपछि दुईवटा पार्टनरमध्ये एउटा पार्टनरले 5 करोड गायब गर्यो,
खाइदियो।
खाइदियो, 12 करोडमा देखायो। त्यो 12 करोडमा देखाएपछि दुईवटाको बिचमा झगडा भयो, झगडा भएर अहिले दुईवटा फुटेर चाहिँ बसे, अर्को पत्रिका खोल्यो होइन।
उसले अर्को पत्रिका खोले, यस्तो नि हुन्छ है।
त्यसैले राजा हटाउन 17 करोड आयो, 17 करोड रुपियाँ मध्ये 5 करोड त ल्याउनेले कमिसन खायो कि त्यो चाहिँ नि अब भगवान् जानुन्।
ए कुन कुन पत्रिका रहेछ त्यो?
त्यो पत्रिकाको नाउँ नल्याउँ, किनभने सबैलाई थाहा छ कुरा, मैले यति भनेपछि सबैलाई थाहा छ है।
ए
त्यसैले 17 करोड खाने पत्रकार को भनेदेखि यो भनेर जसले पनि भन्छ, जुनसुकै पत्रकारलाई पनि थाहा छ, किन मैले बताइरहनु पऱ्यो, म पनि एउटा पुरानो पत्रकार हो। त्यसैले यस्ता किसिमका पैसा त कति आउँछन् कति आउँछन्।
ए
अहिले केपी शर्मा ओलीलाई चाहिँ मतलब के भने समर्थन गर्नको लागि पनि आएको छ, विरोध गर्न पनि आएको छ भारतबाट, दुवै किसिमको पैसा आइरहेको छ, दुईतिरैको चाहिँ पैसा आउँछ त्यहाँ।
ए दुईतिरैलाई भारतसँग धेरै पैसा भएर नेपालमै ल्याएर खनाइदिन्छ कि?
अब त्यो त भारतको त दुईवटा त धार छ नि त, एउटा इन्दिरा गान्धी काङ्ग्रेसको धार, अहिले पनि तपाईँको चाहिँ नि के अरे ब्युरोक्राटमा उनकै मान्छे छन्। एउटा धार चाहिँ नि हिन्दूवादी धार, हेर्नुहोस् मोदी धार, जसको चाहिँ नि मतलब के भने ब्युरोक्रेसीमा त्यति हात छैन, किनभने ब्युरोक्रेसी चलाएको उसले चलाउनै सकेको छैन, छुन नै सकेको छैन।
मोदी धार, मोदीले
अनि के त, त्यही भएर त मोदीले चाहेको कुरो भइरहेको छैन नि कति कुराहरू।
हो र? ए भनेपछि नेपालको आर्मीलाई उसले छुन सकेको छैन, आर्मी पुलिस यस्तो मतलब सबैलाई
होइन, उसले छुन सकेको छैन नभन्नुहोस् न, तपाईँको राजनीतिक वातावरणको कुरा गरिरहेको छु मैले, उसले छुने र नछुने भन्ने कुरा त बेग्लै कुरा हो नि।
होइन। ब्युरोक्रेसी भनेपछि कर्मचारी, आर्मी, प्रहरी सबै।
हो कर्मचारी हो, ब्युरोक्रेसी भनेको त्यहाँको स्थायी सरकार, त्यहाँको कर्मचारीहरू, त्यसलाई अझ पनि आज तपाईँको चाहिँ दुईवटा इलेक्सनमा चाहिँ मोदी जितिसक्दा पनि आफ्नो मान्छे चाहिँ सचिव राख्न पाउँदैन। यहाँ त कस्तो छ नेपालमा, आज मन्त्री भएपछि सचिव तुरुन्त आफ्नो मान्छे चाहिहाल्यो। ब्युरोक्रेसीको तहस नहस गरिदिएछ, ब्युरोक्रेसीको सिस्टमलाई बिगारेको छ यहाँ। त्यसैले चाहिँ यहाँको चाहिँ नि राजकाज कमजोर भएको छ। अब उहाँ त्यसरी गर्न पाइन्न, एकदम सिस्टममा चल्नुपर्छ। जो मान्छे यति बेला प्रमोसन हुने हो त्यो बेला त्यो प्रमोसन हुन्छ, जो मान्छे यो चाहिँ मतलब के सिस्टममा बस्नुपर्छ त्यो मान्छे बसेको छ भने त्यसलाई कसैले पनि छुन सक्दैन। तर हाम्रो यहाँ त्यो छैन।
भरोसा सर, हामी अलिकति आउट अफ ट्र्याक गयौँ होला होइन। यो आजको जुन घटना छ नि, 7 जना मन्त्रीहरूलाई सर्वोच्च अदालतले निष्कासन गरिदिनु होइन, र गृहमन्त्री रामबहादुर थापा बादल पनि राष्ट्रिय सभाको चुनावमा हार्नु, यो घटनाले केपी ओलीलाई कतिको धक्का पुग्छ?
हार्नु धेरै ठुलो धक्का पऱ्यो, धेरै ठुलो धक्का पऱ्यो। अब केपी शर्मा ओलीलाई सम्हाल्न गाह्रो छ, किनभने हिजो चाहिँ मसँग पुरा मन्त्री थियो, म मन्त्री दिन सक्दिनँ भनेर माधव कुमारलाई भनेको थियो। अब आज चाहिँ मतलब मन्त्री खाली छ, माधव कुमारलाई दिउँ, माधव कुमार बलियो हुन्छ, नदिउँ ऊ कमजोर हुन्छ। हेर्नुहोस्
बलियो त फेरि माधव कुमार गुटका मान्छेहरूले त मन्त्री पद छोडेरै आएका हुन् नि
है, छोडेर छोडाइयो नि, के को छोड्नु नि होइन।
त, छोड्या त हो नि योगेश भट्टराईहरूले।
अब छोडाइएन तपाईँको भटाभट 28 गतेको चाहिँ निर्णयले चाहिँ मतलब के भने आफ्नो मान्छे भरेर चाहिँ तपाईँको चाहिँ पार्टीभित्र चाहिँ सिद्ध्याइ, सबैलाई सिद्ध्याइसकेपछि
होइन, त्यो पहिला नेकपा हुँदाखेरि नै पनि जब संसद विघटन गरे नि त्यति बेला त छोडेर आएका हुन् नि त घनश्याम भूषाल होइन, योगेश भट्टराई।
हो।
त्यस होइन, मतलब रामबहादुर थापाहरू जतिको पदको लागि, त्यो मन्त्री पदको लागि पार्टी नै चेन्ज गर्ने सम्म परिस्थितिमा त पुगेन नि त योगेश भट्टराईमा। जस्तो अलि नैतिकता रहेछ कि जस्तो लाग्यो है काहीँ काहीँ।
होइन, नैतिकता त यिनीहरूसँग कसैसँग छैन। हेर्नुहोस्, अब चाहे तपाईँको कुनै पनि व्यक्तिमा यो
योगेश भट्टराईमा नि छैन जस्तो है। पहिला छ नि त्यो तिनै योगेश भट्टराई र घनश्याम भूषाल मिलेर नि मदन भण्डारी हत्याकाण्डको बारेमा अनिखेरि यो नेकपा एमाले गरेको राष्ट्रघातका कुराहरूको बारेमा पुस्तक लेखेका थिए भन्ने कुरा
40 बुँदे पुस्तक लेखेको छ, 40 बुँदामा चाहिँ केपी शर्माले गरेको बदमासीहरू लेखेको छ।
केपी ओलीकै।
अनि के त छ नि, त्यो किताब छँदैछ, दस्तावेज छँदैछ।
अनि त्यो कहाँ गयो त अहिले फेरि? त्यो
त्यसलाई चाहिँ मतलब छोपछाप गरेर मन्त्री पनि बनायो, त्यो पनि मतलब प्रेसरमा होइन, भूषाललाई पनि बनायो, उसलाई पनि बनायो, त्यो माधव कुमार पक्षका थिए यिनीहरू होइन, त्यसलाई छोपछाप गर्नुको लागि। तर त्यो तुस त जाँदैन नि।
योगेश भट्टराई त पहिला माले पक्षका थिए भन्छ नि,
अब यिनीहरू सुन्नुहोस्, तपाईँले मलाई गाली गरिसक्नुभयो भने तपाईँ र मेरो सम्बन्ध जुट्न सक्दैन के। तपाईँले चाहिँ केपी शर्मा ओली बदमास हो, फरेबी हो, मतलब के भने यो के अरे ऊ हत्याकाण्डमा उसको संलग्नता छ, अनि के त सबै कुरा लेखेको छ त्यहाँ।
त्यसो पनि लेखेको थियो।
के लेखेको छैन?
ए मदन भण्डारीको हत्याकाण्डमा उनको केपी ओलीको संलग्नता भनेर लेखा छ
हत्याकाण्डमा त्यो छानबिन गर्नुपर्छ लेखेको छ, र त्यसको छानबिन हुनु पऱ्यो भनेको छ होइन।
योगेश भट्टराईले। ए
इङ्गित त उसैको विरोधमा लेखा हो नि, प्रश्न नलेखे पनि घुमाएर के भनेको छ भने यो छानबिन हुनु जरुरी छ र केपी शर्माले यति बदमासी, अरू अरू बदमासी केपी शर्मा ओलीको पनि छ भनेर केपी शर्मा 50वटा चाहिँ नि गल्ती, 50वटा बुँदामा चाहिँ नि दुईजनाले भएर लेख्यो, योगेश भट्टराई र घनश्याम भूषालले।
घनश्याम भूषाल।
अब त्यो अहिले छोपछाप गरे, त्यो मतलब के भने लिखतलाई छोपछाप गरे, तर जतिसुकै छोपछाप गरे लेख्ने मान्छे लेखेकै हो, पढ्ने मान्छेले पढेको हो, हामीलाई पनि दस्तावेज थाहा छ भनेपछि त यिनीहरू कसरी मिल्न सक्छन्? त्यसैले नमिलेको अस्ति। अब भरे बाहिर आए, अब फुट्ने एउटा कुरो चाहिँ प्रश्न के भयो भने माधव कुमार नेपालको चाहिँ नि पार्टी अब फुट्छ, अब फुट्छ, पक्का फुट्छ।
त्यसपछि योगेश भट्टराई घनश्याम भूषालहरू जाँदैन, अस्ति त मिलाउन गएका उनीहरू नै हुन् नि।
होइन, अब बाबा यो 4 महिने मन्त्री हुन सक्छन्, अब 6 महिनासम्म त मन्त्रीमण्डल रहने भयो होइन।
कहाँ 4 महिना महन्त ठाकुर आफै प्रधानमन्त्री बन्छु भन्दैछन्, कसरी 4 महिना भन्नुहुन्छ तपाईँ?
कहाँबाट महन्त ठाकुर बन्छ? कसले दिन्छ महन्त ठाकुरलाई अहिले?
हामी आफ्नो नेतृत्वमा सरकारमा जानको लागि चाहिँ तयार छ भनेर अस्ति बोले त
तयार छौँ पो भन्यो त होइन, तयार छौँ भन्यो, उसलाई सपोर्ट कसले गर्ने? काङ्ग्रेसले गर्ने? काङ्ग्रेसले गर्ने पुग्दैन, काङ्ग्रेसले गर्ने पुग्दैन, उसलाई पुग्दैन, पुग्दैन, पुग्दैन।
गर्नु पऱ्यो नि त। काङ्ग्रेस र माओवादीले गरेपछि पुग्दैन त, किन नपुग्नु?
यता एमाले गर्नै पर्छ। अथवा माधव कुमार होइन, जसपा एकै ढिक्का भए पनि तपाईँको पुग्दैन कि।
पर्दैन। जसपा एक ढिक्का भएपछि इनफ पुग्छ नि।
तपाईँको कति छ भन्नु, जसपा पुरै एक ढिक्का हुँदा 32जना, 32जना भयो, अनि
32 छ जसपा, 32 छ, 63 छ र 49 जना छन्।
त्यो 63 छ, 49 कहाँ छ तपाईँको माओवादीको?
49
फुटिसक्यो नि, कति भयो फुटिसक्यो। त्यस कारण जे पनि दुई चारवटा पुग्दैन, त्यति सजिलो छैन उसलाई।
होइन त्यो।
मतलब के भने अब फेरि नेमकिपा जस्तो स्वतन्त्र पार्टीले लिन सक्दैन उसले। र दोस्रो कुरा अहिले तपाईँको चाहिँ नि के भनेदेखि महन्त ठाकुरको नेतृत्वलाई चाहिँ नि स्वीकार गर्ने काङ्ग्रेस त्यति तयार छैन, किनभने काङ्ग्रेसलाई पनि धोका दिएर गएको हो नि त महन्त ठाकुरले। त्यो
ए काङ्ग्रेसबाटै फुटेर गएका हुन् है उनी त, उनको इतिहास त त्यो पो छ त।
ऊ काङ्ग्रेसको चाहिँ ऊ तपाईँको चाहिँ नि अनि उपसभामुख थिएन, ए राष्ट्रिय सभाको चाहिँ नि तपाईँको उप अध्यक्ष थियो नि, उनी
राष्ट्रिय सभाको उपाध्यक्ष थिए महन्त ठाकुर।
उपाध्यक्ष थिए नि त। अब उनी चाहिँ मतलब काङ्ग्रेसलाई चाहिँ बकाइदा धोका दिएर गएको।
ए
त्यो काङ्ग्रेसमा त्यो तपाईँको
शेरबहादुर देउवाले हात जोड्दा पनि गए भन्ने कुरो आयो है कतिपय।
होइन, जेसुकै भए तापनि काङ्ग्रेसले उसलाई स्वीकार गर्दैन, के अरे महन्त ठाकुरलाई, किनभने बरु महन्त ठाकुरहरू एक ढिक्का भएर चाहिँ नि काङ्ग्रेसलाई सघायो भने छिटपुट पनि गएर चाहिँ मिल्न सक्छ। तर त्यो अहिले आवश्यक अब कुनै पनि संविधान कुनै पनि धाराले त्यसलाई दिनु कि अब त्यतापट्टि जानै नजाउँ हामी। अब अर्को सरकारको चाहिँ परिकल्पनै छैन। अब
होइन, केपी ओलीले विश्वासको मत कसरी पाउँछन् त? अस्ति नपाएको विश्वासको मत अहिले कसरी पाउँछन् त?
सुन, त्यही त सुन, विश्वासको मत नपाउने, सुन्नुहोस्, म यसो सुन, कुरो ठिक छ, विश्वासको मत त पाउँदैन, नपाउने बित्तिकै अब चुनावमा जानुपर्छ के, अर्को उपाय छैन।
महन्त ठाकुर पक्षहरू विश्वासको मत हाल्ने पक्षमै छैनन्। अनि
फेरि अर्को प्रधानमन्त्रीको चयन हुन सक्दैन।
चुनावमा कसरी जाने? अर्को प्रधानमन्त्री त फेरि संसद विघटन गर्ने
होइन, यही होइन, संसद विघटन गरेर अर्को चुनावमा जाने, प्रधानमन्त्री यही हुन्छन्, यिनले चुनाव गराउने हो।
भनेपछि अर्को प्रधानमन्त्री बन्न सक्ने विकल्प छैन।
अर्को प्रधानमन्त्री बन्न सक्ने विकल्प छैन।
शशाङ्क कोइरालाको नाम आइरहेको छ, महन्त ठाकुरको नाम आइरहेको छ, बाबुराम भट्टराईको नाम आइरहेको छ।
होइन, हुँदै हुँदैन, हुँदै हुँदैन, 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 संविधान अनुसार हुँदैन होइन। अब जबरजस्ती संविधानलाई कुल्चिन्छन् र गर्छन् भने
कस्तो संविधानको धारा 76 को 5 त छ त, 76 को 5मा त कुनै एक व्यक्तिले सङ्ख्या पुर्याएर गएमा ऊ प्रधानमन्त्री हुन सक्छ भनिएको छ त।
त्यो बेग्लै कुरा हो।
त्यो अहिले त्यो लागू हुँदैन। यो 3बाट चाहिँ तपाईँको चाहिँ खस्किसकेपछि विश्वासको मत नआउने बित्तिकै त्यो धारा चाहिँ तपाईँको आकर्षित हुँदैन, अब फेरि चुनावमा जानुपर्छ। त्यो छ। यो अहिले मैले एक्ज्याक्ट धारा बताउन सकिनँ है। तपाईँको चाहिँ नि मतलब के भने 3 अनुसारको अहिले जुन बनेको छ, तपाईँलाई भनेको थिएँ नि 3 अनुसार बन्छ भनेर भनेको थिएँ नि त तपाईँलाई, यही तपाईँको चाहिँ उसमा कार्यक्रममा 3 अनुसार बन्यो।
76को 3 अनुसार।
3 अनुसार विश्वासको मत नआउने बित्तिकै तपाईँको चाहिँ नि मतलब के भने यो विघटन हुन्छ, संसद विघटन गर्ने सिफारिस गर्छ, विघटन हुन्छ। अनि तपाईँको चाहिँ मतलब के भने चुनावमा जानै पर्यो। आखिर उही
होइन, तर अझै पनि संविधान त सम्पूर्ण धाराहरू पास भएर नगइकन त मिल्दैन भनेर त भनिरहेका छन् होइन।
होइन, अहिले कुनै पनि धाराले तपाईँलाई चाहिँ नि एलाउ गर्दैन अर्को अब प्रधानमन्त्री बन्नको लागि। त्यो चाहिँ नि मतलब के भने पुरा एनालाइसिस गरेर पुरा हिसाब गरेर केपी शर्मा ओली बढेका छन्। अहिले ठिक्क केपी शर्माले ओलीले जुन जुन किसिमको चाहिँ धार लिएको थिए त्यो चाहिँ सक्सेस हुँदै गएको छैन। जो कुरो मैले जो भने तपाईँलाई पनि योभन्दा अघिल्लो उसमा त भनेकै हो नि,
अब यस्तो अवस्थामा अनि चुनाव हुन सक्छ त? अब मङ्सिरमा चुनाव हुन सक्ने पनि अवस्था छैन, जनता मरिरहेका छन्।
होइन? अब हो, अब यसमा चाहिँ के गर्न सक्छ भने चुनाव घोषणा गर्ने, चुनाव लम्ब्याउने।
हेर्नुहोस्,
अब त्यो त अब यो त के, अब केपी शर्मा ओली बाठो मान्छेले बाठोको दाउ गर्छ,
एक वर्ष त लम्ब्यो होइन, 6 महिना भन्यो, एक चुनाव घोषणा हुन्छ, चुनाव हुँदैन।
हुन्छ हुँदैन। अब अहिले चाहिँ तपाईँको संसद अब आन्दोलन गर्ने समस्या छ।
अहिले त आन्दोलन गर्न पनि फेरि समस्या छ।
अब एउटै कुरो बरु चाहिँ के हुनसक्छ भने तपाईँको माध्यमद्वारा म चाहिँ नि केपी शर्मा ओलीको सरकारलाई पनि के भन्छु भने यो चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ सुधार गर्नको लागि स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको चाहिँ इमर्जेन्सी लगाएर स्वास्थ्य क्षेत्रमा चाहिँ सबै ध्यान केन्द्रित गरेर अस्पताल खोल्ने, औषधि राम्रो ल्याउने, कमिसन नखाइकन औषधि चाहिँ वितरण गर्ने आदि इत्यादि काम गर्दा राम्रो हुन्छ र यिनको भविष्य राम्रो छ भन्ने पनि मेरो सुझाव छ। किनभने अब अहिले यस्तो भयावह स्थिति भइसक्यो कोभिडको कि मान्छेको ज्यान भरे जाने कि भुल जाने हो कि दिनको दिन 4वटा 5वटा चाहिँ संवेदना हामीले श्रद्धाञ्जली लेखिराखेका छौँ होइन, लेख्नु परिरहेको छ। वालमा चाहिँ आउँछ तपाईँको फेसबुक वालमा, अन्य टेलिफोनमा आउँछ कुराहरू, बडो गाह्रो छ है। हाम्रै फ्यामिलीको भित्र पनि मतलब के भने इष्टमित्रहरू गइरहेको देखाएको छ, साथीभाइहरू गइरहेको देखाएको छ। त्यस कारण यो क्षेत्र अहिले चाहिँ नि भयावह स्थिति छ र एउटा सङ्क्रमणले चाहिँ उच्च मतलब के भने उसमा पुगिरहेको छ है, कति मान्छे मरिरहेका छन्। अब तपाईँको चाहिँ मतलब लास जलाउनु ठाउँ छैन, लासलाई चाहिँ मतलब के भने भरतपुरको सिडिओले 28,000 रुपियाँ लास जलाउन पैसा तोकेको थियो, पछि 17,000 गर्यो, अहिले चाहिँ नगर्नु भनेर चाहिँ नि अदालतले फेरि भनिदिइसकेपछि अहिले नगर्ने भएको छन्। त यसैले अब यो चाहिँ नि मतलब के भने स्वास्थ्य क्षेत्रलाई ध्यान दियोस् यो सरकारले, त्यो राम्रो हुन्छ। अब यिनीहरूको खिच्चातानी र मतलब जतिसुकै सङ्घर्ष भए पनि भन्ने यो मान्छेहरू यो अवसरवादी हुन् भन्ने कुरा जनताले बुझिसके र यिनीहरूको समाप्ति पक्का छ र समाप्तिको धारमा हिँडिरहेछ, जसले गर्दा तपाईँले आज 7जना मन्त्रीहरूको चाहिँ बर्खास्तगीबाट पनि प्रुभ भयो र एमालेमा मिल्दा मिल्दै पनि तपाईँको चाहिँ नि अहिले माधव कुमार नेपालले आफ्नो धार अलग आज देखाए र भोलि पनि मतलब अलग हुन्छन् भन्ने कुरा सङ्केत हो त्यो है। अब मन्त्रीमा यिनीहरूले पस्न सक्छन्, हे गरेर हो गरेर चाहिँ पस्ने, आफ्नो चाहिँ मतलब के भने मान्छेहरू बढी से बढी जिताउन र आफ्नो मान्छेलाई चाहिँ टिकट दिलाउन होइन। अब 28 गतेको निर्णय अहिलेसम्म चाहिँ बदर गरेको छैन केपीले, हेर्नुहोस्।
छैन,
अब भुसको उसमा सुताइदिइसक्यो, थैलोमा सुताइदिइसक्यो उसले, के अरे केपीले, अब त्यो थाङ्नामा भुसको थाङ्नामा सुताइदिइसक्यो।
थाङ्नामा सुताइदिए माधव नेपाललाई।
अनि भने केपी यति बाटो हो, केपीको कुरा नगरौँ हेर्नुहोस्। त्यसै हस् हस्, नमस्कार नमस्कार।
हस् भरत सर, धन्यवाद दिन चाहन्छु यहाँलाई।